रत्नध्वज राजाको चाहिँ कथा मैले अलिकति माथि लगेर भनेको थियो, किन सात भाइ चाहिँ छोरा जङ्गलमा शिकार खेल्न जाँदा सातवटा चाहिँ नि मृगलाई, सुनबुटे मृगलाई खेद्दै खेद्दै जाँदा ए बाबु नारायण भयो धमकै। यसो हे नारायण। रात परेपछि कहाँ भयो भने ठाउँ छैन, केही छैन, जङ्गलमा, अघोरको जङ्गलमा अब कतै चाहिँ ओढार पाइन्छ भनेर खोज्दै गएका मधुसूदनहरू सात भाइ गएका थिए। जाँदा जाँदा के भयो त भने ओढार पनि पाइएन, अलि पर पुगेको त एउटा झलझलाकारको इन्द्रको भन्दा पनि राम्रो दरबार। नारायण देखे झलक यसो नारायण। त्यो जङ्गलमा त्यत्रो दरबारमा पुगेर बोलाए, बोलाउँदाखेरि कोही पनि बोल्दैन, ढ्याङ ढ्याङ पारेर बोलाएको। एउटा राक्षसनी आएर मायावी भन्ने नाम गरेकी राक्षसनीले त्यो राक्षसनीले ढोका ठोक्यायो, को हो यहाँ हाम्रो आउने, हाम्रा सातौटी छोरी भित्र चाहिँ गुफा राखेको छ, छोरो मान्छेले हेर्न हुँदैन भनेर। नारायण लागि हपकाउन हरे दाई नारायण। हप्काउन थालेपछि हामी बास बस्न आएको, हामीलाई नहप्काउनुहोस्, के गर्नुपर्छ हामीले भनेर जब भनेपछि, तर मेरो एउटा शर्त भन्छु, त्यो शर्त मान्ने भए मात्रै बास पाउँछौ बाबु हो भन्दा मधुकर र ती सातै भाइ के भन्छन् भने अब जस्तो काम परे पनि हामी गर्न तयार छौँ, बास नबसिकन त भयो, थकै लागेको पनि छ, भोक लागेको पनि छ भने जब बसे कि राक्षसनीले ढोका खोल्दाखेरि एकदम कालो देख्दै डर लाग्दो तिनीहरू मधुकर भने मधुकरका सातै भाइ नारायण लागे डराउन हरे दाइ नारायण। जब डराएपछि तिमीले किन डराएको, डराउनु पर्दैन भने ओहो यो त यस्तो डर लाग्दैछ भने छोरीहरू कस्तो डर लाग्दो होला भनेपछि बाचा त हारिहाल्यो। अब कसरी बिहे गर्ने, यस्ता नराम्रा छन्, अब कस्तो भने यसो हेरेर त सातवटी छोरी चाहिँ नि उस्तै नराम्रा रहेछन्, जिउ भन्ने एकदम मिलेको, सारा अङ्ग मिलेछ, मुख चाहिँ हेर्नै नहुने। जब तब यसो हेर्दा कान्छी चाहिँ एउटा छोरी सबैभन्दा कान्छी चाहिँ नि राम्री रहेछ। त्यता के गर्दा मधुकरलाई देखेपछि ती सातै एउटी मधुकरसित म बिहे गर्छु भने सातै एउटी मधुकरसित मात्रै झुत्तिए। नारायण परो लठारो हेर्दा नारायण। अब यो चालाले भयो भने छोरीहरू त झगडा गर्न थाले। उनले के भन्यो भने जेठोलाई जेठी, माइलोलाई माइली, यही दरबन्दीले हुन्छ भनेर गालीसाली गरेर जब तल आएपछि चाहिँ नि के रहेछ कान्छी चाहिँ भने चाहिँ नि म मालती भने कस्ती थिइन् भने इन्द्रको चाहिँ भान्जी, उनी सराप परेको हुनाले चाहिँ राक्षसनीसित को गर्भमा लिएर 12 वर्षसम्म बिताउनु पर्ने भएर उनी 12 वर्ष चाहिँ बिताइसकेको थियो र त्यसकारण उनी झकझका राम्रो थिइन्। राम्रो भएपछि तिनीहरूका चाहिँ अब बिहे सबैसित चाहिँ गरे, सबैले बिहे गरे, आफआफ्नो कोठामा लगेर राखे। राखेपछि राजमा त्यसै आज भन्यो भोलि भन्यो, 7 दिन बितिसक्यो, अब घर जान पर्छ भनेर चाहिँ नि मधुकरले आफ्नो सासूसित नारायण बिदा माग्न गयो। त्यसै नारायण जब बिदा माग्न गइसकेपछि चाहिँ नि हुँदैन, मेरो अब चाहिँ 6 महिनामा चाहिँ हाम्रो वर्ष 12 वर्ष पुग्छ, अनि त्यता मेरो चाहिँ भोज लगाएर चाहिँ म तिमीहरूलाई पठाउँछु भनेर चाहिँ भनेको थियो। उता आजभन्दा भोलिको भन्दाखेरि मधुकर र सातै भाइ शिकार खेल्न जाने, शिकार लिएर आउने, खाने दिने गर्दै गर्दा 7 दिन बितिसकेपछि एक दिन त के भन्न थालिन् मालतीले भने, प्रभु हाम्रो बिहे गरेर धेरै दिन भइसक्यो, हामी बस्न एकै ठाउँमा बस्न पनि पाएको छैन, भात फुकाएर कुराकानी, तपाईँ शिकारमा जानुहुन्छ वनमा, म यहाँ घर धन्दा गर्छु, कहिले पनि आज त म शिकार खेल्न गएको ठाउँमा जान्छु, मलाई पनि लानु भने। उता मधुकरले के भन्छ भने छोरी मान्छेले लानु हुँदैन, शिकारमा वनमा जानुपर्छ, हिँड्नुपर्छ, काँडाले कोर्छ, तिमी घरदेखि कहिले बाहिर ननिस्के कि जान हुँदैन, यो कुराहरू नगर भनेर मधुकरले नारायण लागे सम्झाउन ओ र देखाइ नारायण मधुकर जान्छु म भने। त्यसो भएपछि के भने जेठो चाहिँ अब चाहिँ त्यो अब चाहिँ जेठो चाहिँ दाइले के भन्न थाल्यो भने वीरसेनले भने जान्देऊ त जान्देऊ, बुहारीले जान मन गरिन् जाउँ त भनेपछि अब गएको वनमा गएर चाहिँ त्यहाँ अब चाहिँ शीतल बस्न भनेर एक ठाउँमा बसेको ठाउँमा चाहिँ नि एकदम चाहिँ नि अब मधुकरको चाहिँ अब मालतीको काखमा सुतेको, सुत्दा सुत्दा चाहिँ मालतीको उनी निधाइरहेको, माथिबाट आँसुको बलिन्द्रले लुगा भिज्यो, माथितिर बादल हेर्दा पनि छैन, सबै जम्मै भिजिसकेपछि मधुकर जुरुक्क उठेर मलाई आज किन कहाँबाट पानी पनि आएको छैन, के आश्चर्य भनेर चारैतिर हेरे, पानी सानी आउँदैन। उता मालतीले रोएर आँखाको आँसुले भिजाइरहेको। नारायण देखे झलक
त्यतिखेर देखे झलक।
कठाइ बरके नारायण जब झलक्क देखिसकेपछि किन रुवाएको, म के मन परेन कि, मलाई राम्रो भएन कि, म त सब जे गर्न पनि तयार छु, म जस्तो श्रीमान पाउँदा तिमी किन रुवाएको, म अर्थोकले त रुनी होइन। यी सात अस्ति चाहिँ 7वटा जब चाहिँ मृग भएर गएका यी राक्षसनीहरू हो, आमा छोरी 6जना, आमाले शुद्ध 7जना गरेर यिनीहरू 7वटा गएका, यिनीहरूले भोलि चाहिँ अब वर्ष 12 वर्ष पुग्छ, भोलि भुटुवा बनाएर तपाईँहरूलाई मैले मासु खान दिनुपर्छ। बस जब भन्दा के भन्छन् त मधुकर भने तिमी पनि त बौसिनी होला, बौसिनीको छोरी, उनीहरू चाहिँ बौसी, तिमी चाहिँ सध्य हुन्छौ भनेर नारायण यिनै वचन ओ भन तन राजा।
भान्जी हुँ, मलाई सराप परेर यहाँ आएको, मेरो 12 वर्ष भयो, मैले पकाएर खान दिनुपर्छ, जेबर जेठाजुको मासु पकाएर कसरी मैले खान दिने, ती राक्षसनी हुन्, त्यस कारणले म दिन सक्दिनँ। नभए हेर्नुहोस् त तपाईँका दाईहरूका चाहिने नि खुट्टाबाट जम्मै पोलेको जस्तो जम्मै चाहिँ पिप बगिराखेको छु भन्दा उनी मधुकरलाई पनि यी दाजुहरू किन आज चाहिँ दुब्लाए, यी चाहिँ किन अलि शक्ति क्षीण भन्ने त उनलाई शङ्का त परेको थियो। जब मालतीले भनिसकेपछि यसो खुट्टामा हेरे त आफ्नो खुट्टा हेरे जस्ता त यसो दाजुहरूको पिप बगिराखेको। नारायण के को आसर चाहिँ
के भन भन के को आसर जे
देख्नु पर्यो। नारायण त्यो त ठिक भन्यौ तिमीले, अब केही म हामी जाने उपाय छै छैन भन्दाखेरि के भन्न थाले भने यो उपाय त छ, किन भन्दैन यी त यी सुत्ने बेला कसरी उठ्ने, उनीहरूले अँगालो मारेर सुतिरहेका हुन्छन्, अब कसरी उठेर जाने त सातवटीसित त सातवटा जान बस्नु सुत्नु पर्यो। अब राति के गर्दा रुमाल छ, त्यो रुमाल उही छोडेपछि रुमालको गन्ध त्यहाँ आउँछ, उनीहरू निदाएपछि निष्फल भएपछि निस्केर आउनु, निस्केर आएर एउटा काम कस्तो छ भने एउटा एक कोस पर चाहिँ कस्तो छ भने एउटा सुदर्शन, इन्द्रको सुदर्शन पनि छ, एउटा ठुलो खम्बा छ, त्यहाँ चाहिँ एउटा ठुलो चाहिँ पहरीमा चाहिँ 100 मनको चाहिँ फलामको तिउरा छ, त्यहाँ दुध पनि फलामको तिउरा सँगसँगै 100 मनको दुधको त्यो सबै बुत्याएर मात्रै चाहिँ नि त्यो खम्बा काट्यो भने मात्रै बाइपङ्खी घोडा आएर यो सात समुद्र तार छ। ए बाबु नारायण नत्र हुँदैन
ए हेर हेर हुँदैन।
भन तन रात